भारत सरकारको केन्द्रीय पर्यटन एवं संस्कृति मन्त्री प्रहलाद पटेलले आगामी विधानसभा चुनावसम्म आफू उत्तर बङ्गालमा रहने जानकारी दिँदै 3 दिवसीय दार्जिलिङ भ्रमण अवधि दार्जिलिङ पहाडको विभिन्न राजनीतिक दलहरूसँग भएको बैठक सफल रहेको बताएका छन्। मन्त्रीले मिरिक महकुमाको सरोनी बजारमा पार्टी कार्यकर्ताहरूलाई सम्बोधन गर्दै अन्याय र अत्याचार कुनै हालतमा अन्त हुने तथा देशहितमा दार्जिलिङ पहाडवासीले न्याय पाउने बताएका छन्।
आप सबके नेता और क्षेत्र के लोकप्रिय सांसद राजीव बिष्ट जी, हमारे अलायंस पार्टनर और हमारे विधायक, हमारे नेशनल कमेटी के
ऋषि थापा जी,
ऋषि थापा जी, जिले के हमारे अध्यक्ष, पूर्व अध्यक्ष
हरि निरौला,
हरि निरौला जी, उपस्थित सभी भाइयों बहनों, आज मुझे तीसरा दिन है। पार्टी ने जो जिम्मेदारी भारतीय जनता पार्टी के कार्यकर्ता को पार्टी देती है वो उसे ईमानदारी के साथ पूरा करता है। पार्टी ने कहा चुनाव लड़ लो तो चुनाव लड़ लिया, पार्टी ने कहा मंत्री बन जाओ तो मंत्री बन गए, पार्टी ने कहा कि बंगाल चले जाओ तो बंगाल आ गए। उत्तर बंगाल में मुझे चुनाव तक रहना है। मंत्री होना एक अलग बात है, उसके नाते जो हमारी जिम्मेदारियां हैं हम उसे पूरा करेंगे। लेकिन मेरे लिए खुशी का विषय है कि कल जब हम सारे अलायंस पार्टनर के साथ बैठे थे तो जो पारिवारिक माहौल सामान्यतः राजनीतिक दलों में नहीं होता है वो मुझे देखने के लिए मिला। मैं सभी अलायंस पार्टनर को, विशेषकर अपने सांसद को हृदय से बधाई भी देते हैं और शुभकामनाएं भी देते हैं। मुझे कोई भी ऐसा आदमी नहीं मिला जिसने आपके सांसद की तारीफ ना की। और खासकर जो हमारे अलायंस पार्टनर है, मतलब वो जैसे भाषा में बात कर रहे थे कि नहीं वो ठीक कर रहे हैं। एक जनप्रतिनिधि के लिए ये सबसे बड़ी पूंजी है और इसलिए मैं आप सबसे यही विनती करूंगा, मुद्दे मैंने देखे, मैंने टूरिज्म इंडस्ट्री के लोगों से भी मिला हूँ, मैं कल्चर के लोगों से भी मिला हूँ, वास्तव में चाय बागान के लोगों से भी मिला हूँ। लेकिन ये सच है कि पहाड़ को सजा देने का काम पार्टियों ने किया है। जो हमें मिलना चाहिए था वो हमें अभी नहीं मिला है, ये बात आप मानकर चलिए। और इसलिए कभी ना कभी इस अन्याय और अत्याचार को अगर हमें समाप्त करना है तो शायद ये हमारी आखिरी लड़ाई होगी, ऐसा मैं मानता हूँ। इसलिए हम सब मिलकर लड़े और मेरी तो यही इच्छा है, हमारी सारी अलायंस, कल मैंने सारी अलायंस पार्टी को भी कहा है हमको गति बढ़ानी चाहिए। मतदान केंद्रों तक हमारे जिनका भी कार्य क्षेत्र है वहाँ ताकतवर टीम होनी चाहिए। और आप विश्वास करिए, मैं बहुत बातें सार्वजनिक तौर पर नहीं कह सकता हूँ, लेकिन ये अन्याय का अंधेरा समाप्त होगा और विकास और स्वाभिमान का जो उजेला है वो हमको 2021 में देखने के लिए मिलेगा। आप सबका आशीर्वाद चाहिए, आपका सहयोग चाहिए, हर आदमी को अपना सहयोग करना चाहिए। ये मत समझिए कि मैं मंत्री हूँ तो मैं किसी के दरवाजे पर नहीं जा सकता। पहले मैं कार्यकर्ता हूँ, मंत्री बाद में हूँ। इसलिए जो पार्टी तय करेगी, जो हमारे अलायंस पार्टनर मिलकर तय करेंगे, इन 4 महीनों में आपको इस बात का अंदाजा पड़ेगा कि नहीं, party with the difference, BJP एक अलग पार्टी की तरह काम करती है। हम राष्ट्र के लिए काम करते हैं, हम अपने लिए काम नहीं करते हैं। इसलिए जो जिम्मेदारी मिले वो कोई छोटी नहीं होती, सारी जिम्मेदारियां बड़ी हैं। यहाँ पर नेता मैं नहीं हूँ, यहाँ पर नेता ये लोग हैं जो सामने खड़े हैं। तो इसलिए मुझे लगता है कि मैं यहाँ सिर्फ एक कैटलिस्ट की भूमिका में आया हूँ, ताकि मैं आप सबके साथ चल के उस गति को और आगे बढ़ा सकूँ। जीवन का मेरा भी राजनीतिक अनुभव है। राजू की जो उम्र है, मैं भी एक छोटी उम्र में पार्लियामेंट में चला गया था और आज आपके सामने हूँ। मैं तो ईश्वर को धन्यवाद दूंगा कि कोई पुण्याई रही होगी कि आप सबके दर्शन मुझे हुए, नहीं तो कहाँ कोई मिलता है। मैं आप सबका हृदय से धन्यवाद करता हूँ। बहुत बहुत धन्यवाद। भारत माता की जय।
अन्तर्राष्ट्रिय मानव अधिकार एवं अपराध नियन्त्रण सङ्गठनले दार्जिलिङ जिल्लाको निम्ति दार्जिलिङकी छोरी नुर्जा रसाइली उर्फ पूजालाई मनोनित गरेपछि आज उनले मिडिया समक्ष यस पदमा रहेर मानवको अधिकार सुनिश्चित गर्न तथा पीडित, अवहेलित एवं अधिकारबाट वञ्चित मानिसहरूको निम्ति प्रतिबद्धताका साथ कार्य गर्ने वचन दिएका छन्। महासचिव रसाइलीले आफूलाई यस पदको निम्ति चयन गर्ने सङ्गठनका चेयरम्यान पण्डित मोहित नमानीप्रति पनि आभार व्यक्त गरेका छन्।
अनि International Human Right and Crime Control Organization चाहिँ मलाई महासचिव, जिल्ला सचिव राख्नुभएकोमा अनि म मोहित निवानी, हाम्रो अध्यक्ष प्रेसिडेन्ट हुनुहुन्छ दिल्ली, जो दिल्लीमा हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन्छु। अनि ह्युमन राइटको चाहिँ अर्थ मतलब के हो भन्दाखेरि चाहिँ ह्युमन राइटमा बसेपछि चाहिँ मैले कस्तो खालको काम गर्नुपर्छ भन्दा चाहिँ ह्युमन राइट भने चाहिँ मानिसहरू जो आफ्नो अधिकारबाट होइन अन्जान हुनुहुन्छ, आफ्नो अधिकार पाउनु सक्नु भएको छैन। अनि आफूले अब जति पनि हामीले ह्युमन राइटले चाहिँ गाउँ बस्ती सहर समाज सबलाई विश्वभरि यो एउटा ह्युमन राइट चलेको छ, किनभने मानव अधिकारको लागि हो। अनि जसले चाहिँ आफ्नो अधिकार पाउनु सक्नुहुँदैन, एउटा जागरुक बनाउनु मानिसहरूमा होइन, आफ्नो अधिकार दिलाउनु, आफ्नो हक माग्नु सक्नु, यसले चाहिँ ह्युमन राइटले चाहिँ यो सङ्गठनले यो काम गर्छ। त्यसैको लागि चाहिँ हामीले यसमा काम गर्दैछौँ। अनि धेरै यस्तो कामहरू पनि गर्दैछ होइन, विश्वभरि यो ह्युमन राइट्स छ। अनि हजुरहरूलाई पनि कसैलाई पनि आफ्नो अधिकारको लागि तपाईँहरू लड्नु सक्नु भएन, जागरुक हुनु सक्नु भएन, त्यसको लागि चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि ह्युमन राइट्सको अर्थ चाहिँ मानव अधिकारको लागि लड्नु।
गोर्खा जनमुक्ति मोर्चा तकदाह टिस्टा भ्याली समष्टि अध्यक्ष डेन्डुप पाख्रिनले भारतीय नेपाली साहित्यको लब्ध प्रतिष्ठित साहित्यकार डाक्टर लक्खीदेवी सुन्दासको नाममा एक सडक मार्गको विधिवत रूपमा शिलान्यास गरेका छन्। टिटिबी रोड गेल भन्ज्याङ छेउदेखि जिङलाम चियाबारीको डाकवाला धुरा गाउँतिर जाने सडक मार्गको निर्माणार्थ शिलान्यास अवधि अध्यक्ष डेन्डुप पाख्रिनले उक्त मार्गको नाम डाक्टर लक्खीदेवी सुन्दासको नाममा राखेका हुन्। उनले नयाँ सोच अनि नयाँ विचारलाई आम जनताबीच प्रस्तुत गरिदिएका छन्। युवा मोर्चा महासचिव रोजन राईको बाहुलीबाट रिबन काटेर उक्त बाटोको विधिवत शिलान्यास गरिएको जानकारी प्राप्त भएको छ। आगामी विधानसभा चुनावलाई ध्यानमा राखेर हिल तृणमूल कङ्ग्रेस पार्टीले दार्जिलिङ पहाडको विभिन्न क्षेत्रहरूमा जनसम्पर्क अभियान सुरु गरेका छन्। यसै प्रसङ्गमा आज हिल तृणमूल काङ्ग्रेस पार्टीका दार्जिलिङ जिल्ला समिति प्रवक्ता एनबी खसको नेतृत्वमा नगरपालिकाको विभिन्न वार्डहरूमा जनसम्पर्क अभियान सुरु गरिएको र यस अभियानमा आम जनताहरूले हिल टिएमसीप्रति आस्था जागेको बताएका छन्।
विशेष आज हामी पार्टीको सम्पर्क अभियान एवं पार्टी विस्तार सम्बन्धी भर्खर हामी यो ग्यालुङटार गयौँ। ग्यालुङटार गएर ग्यालुङटारमा हामीले पार्टीको विस्तार साथै त्यहाँ जति पनि पार्टीको कार्यकर्ता, अन्य समाज सङ्घ संस्थाहरूसँग हामी भेट गऱ्यौँ। त्यस पश्चात हामी अहिले यहाँ भक्ते बस्तीमा हामी वार्ड नम्बर 8 नगरपालिकाको एकछिन त्यहाँ समाजहरूसँग हामीले अन्तर्क्रिया गरेर अहिले हामी यो पार्टीको विस्तार सम्बन्धी अनि यहाँको जनगुनासो के छ, जनसमस्या के छ, त्यो समस्या बुझ्नको लागि हामी अहिले यहाँ भक्ते बस्तीमा हामी आइपुगेको छौँ। र यो भक्ते बस्तीमा धेरै समस्याहरू छ, पानीको समस्या, धेरै समस्या र विशेष अप्पर र लोवर भक्ते बस्ती जोड्ने एउटा बाटोको धेरै अगाडिदेखिको जनगुनासो अथवा त्यहाँको ग्रिभान्सेस हामी कहाँ आइरहेको थियो। र जुन चाहिँ परे सरकार परे समाधान भन्ने योजनाले राज्य सरकारले जुन चाहिँ सुरु गरेको छ त्यस अन्तर्गत हामीले त्यो भक्ते बस्ती लोवर र अप्परलाई जोड्ने एउटा लिङ्क रोड हामीले पर्यटन समाधान अन्तर्गत हामीले हालेर चाँडै त्यसलाई अन्तिम चरणमा पुर्याएर त्यो बाटो सुरु गर्ने हामी पहलमा हामी विशेष गरी लागेको छौँ र त्यसकै विशेष निरीक्षणमा पनि हामी आएको। साथसाथै अहिले हामी यहाँ पानीको एउटा समस्या थियो, पानीको समस्या विषय लिएर पनि हामी विशेष गरी यहाँ अहिले हामी सम्पूर्ण तृणमूल कङ्ग्रेसको टोली हामी यहाँ लोवर भक्ते बस्तीमा अहिले आइपुगेका छौँ।
बितेको आइतबार मिरिक महकुमा अन्तर्गत सरोनी समष्टिको नोलडाँडा गाउँमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले जीटीए मार्फत सरकारी कामको कतिपय कामको शिलान्यास गर्न आउँदा विमल गुरुङ खेमाका सरोनी समष्टिका महासचिव पूर्णसिंह राई लगायत तिनको साथीहरूले तिनीमाथि हातापाई गरेको र धम्की दिएको आरोप लगाउँदै पानीघट्टा पुलिस पोस्टमा जीटीएको सम्पर्क अधिकारी अरुण सिंहजीले एफआईआर गरेको विषयमा आज पूर्णसिंह राईले एक मिडिया सम्मेलनको आयोजना गर्दै उक्त आरोपहरू सबै झुटो रहेको र उनीहरूले पनि अरुण सिंहजी लगायत तिनको साथीहरूमाथि पानीघट्टा पुलिस पोस्टमा एफआईआर गरेको जानकारी दिएका छन्।
र नमस्कार है, म सुजित तामाङ, मिरिक महकुमा समिति महासचिव, गोर्खा जनमुक्ति मोर्चा। यहाँहरूलाई विशेष कुरा हामी आज किन यस मिडिया मार्फत मिडियालाई बोलाएर हामीले केही जानकारी दिन पर्यो भन्दाखेरि हिजो मिरिक महकुमा अन्तर्गत पर्ने सौरिनी समष्टि नोलडाँडामा जुन प्रकारको एउटा विभागीय जीटीए टु विनय खेमाकाहरूले एउटा विभागीय परियोजना कार्यक्रम भनेर जनभेला गरेर साथै सौरिनी समष्टि महासचिव श्री पूर्णसिंह राईज्यू साथै नोलडाँडाका सम्पूर्ण युवाहरूको विरुद्धमा विभिन्न झुटो आरोपहरू लगाएर एउटा एफआईआर दर्ता गरेकोमा हामी घोर भर्त्सना गर्दछौँ भनी हामीले तपाईँहरूलाई आज यहाँ निम्ताएका हौँ। र यस विषयमा हामीले यो स्पष्टीकरणको निम्ति विशेष हामी परिचय गर्न गइरहेका छौँ। विशेष गरी हामी आज परिचयको क्रममा हामीसँग हुनुहुन्छ सौरिनी समष्टि महासचिव श्रीमान पूर्णसिंह राई अनि सौरिनी समष्टि युवा मोर्चा संयोजक मन्दीप तामाङज्यू, साङ्गे तामाङज्यू, साथै अजित थिङज्यू, साथै सम्पूर्ण साथीहरू हुनुहुन्छ हामीसँग। र यस विषयमा आज हिजो जुन प्रकारको एउटा उहाँहरूले विभागीय कार्यक्रम भनेर जनभेला विभिन्न प्रकारको मानिसहरूलाई बाहिरबाट बोलाएर एउटा दुरुपयोग, युवाहरूको दुरुपयोग गर्दै यहाँ शान्तिमय वातावरणलाई उल्लङ्घन गर्दै उहाँहरूले एउटा अशान्ति क्रिएट गर्ने, जस्तै उहाँहरूले भन्नुभएको थियो हाम्रो युवाहरूले बाइँ लगाएर बसेको छैन। यस किसिमको उहाँहरूको भर्सनले एउटा युवाहरूको सोचमा उत्तेजना फैलाउँदै उहाँहरूले जुन प्रकारको हामीमाथि उहाँहरूलाई गालीगलौज गरेर एउटा धम्काउने आरोप लगाएर हामीलाई यो स्थानीय थाना पानीघट्टामा एउटा एफआईआर दर्ता गरेका छन्। यस विषयमा हामी घोर भर्त्सना गर्दछौँ। मिरिक महकुमा समिति गोर्खा जनमुक्ति मोर्चा लगायत सम्पूर्ण हामी नोलडाँडा युवाहरूको तर्फबाट भन्दै म यस विषयमा हाम्रो मिरिक महकुमा पर्ने सौरिनी समष्टि महासचिव श्रीमान पूर्णसिंह राईज्यूले यस विषयमा स्पष्टीकरण दिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
हिजो दिनाङ्क 10 जनवरी 2021 आइतबारको दिन जीटीए अधीनस्थ विभागीय अभियन्ताहरूको उपस्थितिमा यो नोलडाँडा जस्तो एउटा सानो र दुर्गम ठाउँमा विभिन्न 20वटा परियोजनाहरूको शिलान्यास गर्ने कार्यक्रम जुन चाहिँ भयो, त्यो एउटा विभागीय कार्यक्रम हुँदाहुँदै पनि त्यसमा राजनीतिक रङहरूले रङमा लटपटिएर जुन कुराहरू राखे अनि त्यो राख्दाखेरि हामीमाथि जुन त्यो एउटा विभिन्न आरोपहरू लगाइयो, हामीमाथि जुन प्रकारको एउटा निराधार आरोपहरू लगाइयो, यसमाथि हामी एकदमै खण्डन गर्छौँ। र यो एउटा विभागीय कार्यक्रममा राजनीतिक रङले ओतप्रोत गरेर नोलडाँडा जस्तो एउटा सानो गाउँमा है, यो ठाउँमा अहिलेसम्ममा यस्तो ठुल्ठुलो कार्यक्रमहरू हुन सकेको थिएन।
अब राखिएको थिएन भनौँ, एउटा क्षेत्रदेखि धेरै टाढोको गाउँ। र आज हिजो 20वटा शिलान्यासहरू कार्यक्रम भयो। अब त्यो एउटा सरकारी कार्यक्रमहरू भएकोले गर्दा त्यसलाई त हामी नोलडाँडावासीले सम्पूर्णले स्वागत गर्छौँ। त्यो त एकदम राम्रो कुराहरू थियो। त्यहाँबाट आएको गाउँमा आएको विकासहरूलाई हामी स्वागत गर्छौँ, सम्मान गर्छौँ। तर अब त्यो शिलान्यासको कार्यक्रमहरू, शिलान्यास गरिएको त्यो योजनाहरू कतिको चाहिँ अब कार्यको रूपमा आउँछ, त्यो पनि एउटा चुनौतीको विषय छ, समयले सबैलाई बताउँछ। र यो नोलडाँडा गाउँ यस्तो गाउँ हो, यो शान्तिप्रिय ढङ्गमा बस्ने गाउँ हो र जातीय अस्मिताको कुरालाई जाति र माटोको आन्दोलनमा यो गाउँले 1986 को जुन चाहिँ एउटा आन्दोलन भएको थियो, जाति र माटोको आन्दोलन, त्यसमा आँटी खाटी र इमान्दार भएको परिचय त्यसको समय दिएको थियो, जसमा 1986मा 72 घन्टाको जुन चाहिँ प्रकारको बन्द थियो त्यसमा यो गाउँमा गोलीकाण्ड भएको थियो। त्यसमा 19 जनाभन्दा बेसी जेलबन्दीहरू पनि बनेका थिए। त्यस्तो गाउँ यो गाउँ एउटा शान्त वातावरणमा बाँच्ने गाउँ हो। तर हिजोको जुन चाहिँ प्रकारको एउटा कार्यक्रममा यहाँ राखिएर 20वटा ठाउँको सौरानी समष्टिको 20वटा विभिन्न ठाउँको मान्छेहरूलाई प्रलोभनमा देखाएर है, विभिन्न किसिमको के भन्छ एउटा सहुलियतहरूमा फसाएर यहाँ बोलाएर जुन चाहिँ प्रकारको एउटा यहाँ नोलडाँडामा जुन चाहिँ एउटा अशान्ति माहौल सृजना गर्ने जुन चाहिँ काम गरे, यो एकदमै गलत गरे। र त्यति मात्रै होइन, र यहाँनिर हामी बिहानै एउटा हामीलाई विस्थापित मिरिकको सम्पूर्ण विस्थापितहरूलाई 26 नम्बर पानीघाटा सुकुना समष्टि 1ले हामीलाई एउटा स्वागत सम्मान गर्ने कार्यक्रम पूर्व तय भएको हिसाबले हामी त्यहाँनिर 10 बजीदेखि कार्यक्रममा उपस्थित हुनुको लागि हामी यहाँबाट गाउँबाट निक्लिसकेका थियौँ। त्यति बेला यहाँनिर कार्यक्रमको तयारीहरू त्यो साधारण रूपमा हुँदै थियो, मान्छेहरू त्यस्तो भेला पनि भएको थिएन, हामी त जानै पर्ने थियो। अब त्यो हामी यहाँबाट छुटिसकेपछि उनीहरूको कार्यक्रममा यहाँ भइसके पश्चात त्यो कार्यक्रमको भिडियोमा यहाँहरू सबैले सुन्नुभयो, देख्नुभयो उहाँहरूले कुन कुन कुराहरूमा बोलेका छन्। र त्यो बोलेको कुराहरूमा सिधै पनि उहाँहरूले हामीलाई त्यो एउटा गलत आरोपहरू त्यहाँनिर आरोप प्रत्यारोपहरू लगाएर अन्तमा गएर उनीहरूले पानीघाटा थानामा मेरो नाममा र मेरो साथीहरूको नाममा एउटा एफआइआर लन्च गरेका रहेछन्। त्यो हामीले समयमा खबर पाइसके पश्चात हामीले पनि उहाँहरूको विरुद्धमा जुन बयानबाजी गरेर गाउँलाई एउटा अशान्तिको माहौलमा धकेल्ने जुन काम गर्यो त्यसको अगेन्स्टमा हामीले पनि एउटा एफआइआर दर्ता गरेका छौँ, काउन्टर एउटा एफआइआर दर्ता गरेका छौँ। र यो एकदमै सौरेनी समष्टिमा जब हामी भूमिगत विस्थापित भएर स्थापित आइसके पश्चात हामीले सङ्गठनको विभिन्न कार्यक्रमहरूलाई लिएर गोर्खा जनमुक्ति मोर्चा श्रीमान विमल गुरुङज्यूको सोचलाई हामीले एउटा आत्मसात गरेर सकारात्मक सोच, फराकिलो विचार अनि नीति प्रधान राजनीति त हाम्रो एउटा मूल मन्त्र हो है, शून्य शत्रुतामा त्यही पनि। र हामीले हाम्रो घरेडी र हाम्रो भविष्यको नारा लिएर हामी अगाडि बढिरहेको छौँ। हाम्रो निरन्तरता खटाइलाई हेरेर पनि सायद उहाँहरूले नोलडाँडामा आएर हामीलाई एउटा चुनौती सिर्जना गरेको हुन सक्थ्यो। उनीहरूको हामीले कुरा बुझ्यौँ। हामी एउटा यो कार्यक्रममा हामीबाट विघ्न बाधा होस्, हामीबाट आक्रमण होस् भन्ने उहाँको ध्येयले उनीहरूले षड्यन्त्र गर्ने एउटा हामीले कुरा बुझिसकेका थियौँ। त्यसले गर्दा पनि हामी एउटा तलको कार्यक्रममा बिहान निक्लिएको थियौँ। त्यो निक्लिसक्दाखेरि पनि उहाँहरूको यो झुटो आरोपले हामीलाई विभिन्न किसिमको एउटा आरोपहरू लगाएका छन्। यसमा एकदमै हामी खण्डन गर्छौँ र सबैलाई यस विषय लिएर सजग बस्दिने पनि हामी अनुरोध गर्दछौँ। र त्यो सँगसँगै गोरुबथानको घटना जुन चाहिँ 9 तारिक जनवरीको दिन भएको थियो, सलिम सुब्बा र उनको परिवारमाथि जुन चाहिँ एउटा अनित थापाको केटाहरूले, विनय तामाङको केटाहरूले, यो कालो जादु खेलाउने अरुण सिंहजीको केटाहरूले जुन घरमा गएर ताण्डव मचाए, त्यहाँ एउटा नारीमाथि हातापाई गरेको घटनाहरू सबै सार्वजनिक अहिले मिडियामा, सोसियल मिडियामा सार्वजनिक रूपमा त्यो सबैले देखिसकेका छन्। यसको पनि हामी घोर खण्डन गर्छौँ मिरिक महकुमा समिति सौरेनी समष्टि। र यो खालको एउटा कुकाण्डहरू यदि नयाँ सोच र नयाँ विचारले नै गर्न सक्छ भने यस्तो नयाँ सोच र नयाँ विचारलाई जनताले पहाडबाट नै लखेटेको हुनुपर्छ। यो हाम्रो आह्वान हो। त्यसैले गर्दाखेरि गोरुबथानमा 9 तारिकको जुन घटना घट्यो त्यसलाई हामी एकदमै खण्डन गर्छौँ, घोर विरोध गर्छौँ र चाँडोभन्दा चाँडो ती दुष्कर्मीहरूलाई पुलिस प्रशासनले पनि पक्रेको हुनुपर्छ। यो हाम्रो एउटा पुलिस प्रशासनलाई पनि निवेदन छ। र अर्को कुरा, यहाँनिर हिजोको दिनमा जुन अरुण सिंहजी खै जनसम्पर्क अधिकारी भन्छ, यो त हामीले सुन्यौँ पनि, धेरै खोज्यौँ पनि कस्तो प्रकारको जनसम्पर्क अधिकारी हो। र उहाँले एउटा सरकारी कार्यक्रममा आएर हामीमाथि जुन प्रकारको एउटा बोलीहरू गरे होइन, उहाँले भनेका रहेछन् यहाँनिर म गोर्खाको टोपी लाउँछु, म वेशभूषा लाउँछु है, म भनौँ भनेदेखि हरेक जातको कुराहरू म जान्दछु भन्ने कुराहरू गरे। अब सन्दर्भ यहाँ छ, एउटा धूर्त स्यालले बाघको छाला ओढेर बाघको बथानमा हिँड्दामा ऊ बाघ हुन्छ र? यो त हुँदैन नि। अब शहीद मेजर दुर्गा मल्लज्यू, उहाँको जस्तै टोपी लाउँदैमा उहाँ गोर्खा हुन्छ, उहाँको जस्तै वेशभूषा लाउँदा उहाँ गोर्खा हुन्छ?
उहाँले जस्तै बोल्दाखेरि, हामीले जस्तै बोल्दाखेरि उहाँ गोर्खा हुन्छ। उहाँको शहीद मेजर दुर्गा मल्लको रगत रगत र रगतको सम्बन्धमा पो गोर्खा हुनुपर्छ। र उहाँको त त्यो एउटा नियतमै खोट छ। यो कार्यक्रम राम्रो थियो, तर यो कार्यक्रमको उद्देश्य गलत थियो। नोलडाँडामा भएको कार्यक्रमको उद्देश्य बिल्कुल गलत थियो। यो नोलडाँडावासीलाई उस्काउने, नोलडाँडावासीलाई बदनाम गराउने र गोर्खा जनमुक्ति मोर्चालाई बदनाम गराउने यहाँहरूको यो षड्यन्त्र थियो। यो विफल भयो। विफल हुँदाहुँदै पनि हामीमाथि आरोप लगाएर एफआइआर दर्ता गरेर गयो। यो खालको छ यिनीहरू आत्तिसकेको छ नि। हाम्रो सक्रियतालाई हेरेर है उहाँहरू आत्तिसकेको छ। किन भन्दाखेरि त 2017 को आन्दोलन विफल नै उनीहरू हो। त्यसले गर्दाखेरि उनीहरू आत्तिसकेको छ। उनीहरू अब धरातलमा खुस्किसकेको छन्। उनीहरूको नियतमा खोट भएको कुराहरू जनताले चाल पाइसकेको छन्। त्यसैले गर्दाखेरि अहिले भर्खर यो विभिन्न नोकरीको प्रलोभनमा बिल अड्किएर हिँड्नेहरूलाई बिचरा बाध्य भएर यहाँनिर हिँडिरहेको छन्। त्यसरी नै थुपारिएको छ। म यो लाइभ भिडियो मार्फत म ती तमाम नोलडाँडामा आएर बोल्नेहरूलाई भन्न चाहन्छु, तपाईँहरूले खुल्ला रूपमा नोलडाँडाको जनता कति निक्लिएको थियो नाम सहित हामीलाई सार्वजनिक रूपमा गरेको हुनुपर्छ। किन नोलडाँडाको जनता लगभग 500 भोटर्स छन्, लगभग 1200-1300 जना हाम्रो जनसङ्ख्या छ यहाँनिर। त्यसमा 25 जना भन्दा बेसी छ भनेदेखि हामीलाई नाम दिनुहोस् कि नोलडाँडाको जनता अधिकांश रूपमा थुपारेको तपाईँहरूले जुन चाहिँ प्रकारको एउटा सन्देश दिन चाहनुहुँदैछ यो चाहिँ एकदमै गलत छ। यो गलत तपाईँहरूले यदि थुप्रो नोलडाँडाको जनताहरू व्यापक रूपमा उपस्थित हुन सकेको थियो भनेदेखि तपाईँहरूले नामसहित सार्वजनिक गर्नुहोस्, तब हामी सन्तुष्ट हुन्छौँ। तर हामीलाई विश्वास सबैले देखेको कुराहरू नोलडाँडाको जनताहरू 25 जनाभन्दा बेसी थिएन। र अर्को कुरा, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष श्रीमान विमल गुरुङ र उहाँको आफ्नो एउटै खुन, एउटा आमा एउटा बाबा कोखबाट जन्मिएको दाजुबहिनीलाई पनि जुन चाहिँ नयाँ सोच र नयाँ विचारको यो नारा लिएर अगाडि हिँड्नेहरूले जुन प्रकारको एउटा दाजुबहिनीको पवित्र सम्बन्धलाई जुन चाहिँ प्रकारको एउटा गलत तरिकाले जुन चाहिँ एउटा भने देखाए, त्यसको पनि हामी घोर खण्डन गर्दछौँ। सम्झिनुहोस् त, नयाँ सोच र नयाँ विचारहरूको धारणा कस्तो रहेछ त। आफ्नै जाति आफ्नै सन्तानमा दाजु चेली माइतीको सम्बन्धलाई अपवित्र देखाउने, यसको पनि घोर खण्डन गर्छौँ हामी। अनि हिजो के अरे यो जुन चाहिँ शहीद दुर्गा मल्लको विषय लिएर छ है, यो टोपी जातीय टोपी लाउँदैमा भाषा बोल्दैमा चाहिँ यो गोर्खा हुँदैन। सबैजनाले सौरेनी समष्टिको जनताले बुझ्नुपर्छ कि अब यो व्यापारीहरूलाई चाहिँ नि यो हाम्रो राजनीतिक चेतनाबाट चाहिँ अलग्गै स्थानमा पुर्याउनुपर्छ। यो कालो जादु वालालाई चाहिँ यो क्षेत्रबाट हामीले भगाउनुपर्छ। यो कालो जादुले हाम्रो जनतालाई जुन प्रकारको एउटा कालो जादुको छत्रछायामा राखिरहेको छ, तपाईँहरूले देख्नुभयो विगतमा है, एउटा बोकाको र खुनसरीको टाउको झुन्डाएर कालो जादु गरेर हाम्रो एउटा राजनीतिक छविलाई, गोर्खाहरूको एउटा सोचलाई धमिलाउने पनि प्रयास गर्ने त्यस्ता नेताहरूको नयाँ सोच र नयाँ विचार कस्तो होला। त्यसैले गर्दा जनतालाई अपिल गर्न चाहन्छु। र हिजोको कार्यक्रममा हामीमाथि जुन चाहिँ प्रकारको एउटा निराधार आरोपहरू लगाएको छ, यसमा हामी घोर एउटा भर्सना यहाँ समक्ष, यहाँको माध्यमद्वारा, हाम्रो मिडियाकर्मीको माध्यमद्वारा जनतालाई अवगत गर्न चाहन्छु। र हामी सुन्दैछौँ, हिजो हामीलाई 26 नम्बर समष्टि, 26 नम्बर सुकुना पानीघाटा समष्टि 1ले हामीलाई 3.5 वर्षको बादमा हामी घर फर्सिसके पश्चात हामीलाई एउटा स्वागत सम्मान गर्ने कार्यक्रम थियो, त्यहाँ हामी गएका थियौँ। त्यहाँ हामीलाई एकदम भव्य स्वागतहरू गरे, यसको निम्ति उहाँलाई धन्यवाद दिनुहुन्छ। त्यहाँबाट फर्किँदाखेरि बेलुका यहाँको कार्यक्रम सकिसके पश्चात चाहिँ अरुण सिंहजीले चाहिँ केटाहरूलाई मताएर चाहिँ 10 नम्बरमा राखेर हाम्रो गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समितिका सदस्य, वरिष्ठ सदस्य हाम्रो विनोद खालिङज्यूमाथि पनि एउटा प्राणघातक हमला गर्ने जुन चाहिँ एउटा असफल प्रयास गरेको छ, उनीहरू हातापाई गरेको छ, त्यसको पनि हामी घोर खण्डन गर्छौँ। हो, हामी अहिले शून्य शत्रुतामा आएका छौँ, सकारात्मक सोच र फराकिलो विचार लिएर हामी आएका छौँ है। हाम्रो घडेरी र हाम्रो भविष्यको नारा लिएर आएका छौँ। हामीले आफ्नै दाजुभाइलाई तल निच खसाएर, कसैलाई कुटेर, कसैलाई पिटेर, कसैलाई खेदेर हाम्रो यो सोच छैन। त्यसैले गर्दाखेरि सबै जनतालाई म अपिल गर्न चाहन्छु हामी सबैको तर्फबाट, अब हामी गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष श्रीमान विमल गुरुङज्यूको हात दरिलो पार्दै उहाँको सोचलाई है, उहाँको सकारात्मक सोचलाई फराकिलो विचारमा सबैजना आँट्नुको निम्ति सबैलाई आह्वान गर्दछौँ। सबै जोडिनुहोस्। अब GTA 2 को जुन चाहिँ प्रकारको यो गद्दारीपना है, त्यसको एउटा समयको अन्त भइसकेको छ। उहाँहरूको यो सत्ता पनि अब केही समयको बादमा जाँदैछ। त्यसले गर्दा सबैलाई म अनुरोध गर्दछु ती दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब त्यसमा विभिन्न प्रलोभनमा नफसिदिने र हामी जातीय मुद्दाको निम्ति तपाईँहरू सबै एक भएर हामी सबै एक हौँ र अगाडि बढौँ भन्ने म यहाँ समक्ष अनुरोध गर्दछु। जय गोर्खा, धन्यवाद।